बसन्त, तिम्रो त बिहे भइसक्यो रहेछ।
अनु, मलाई माफ गरिदेऊ, मबाट ठुलो गल्ती भयो।
दर्शकबिनहरू, बसन्तको जिन्दगीमा फेरि अर्को दुःख थपिएको छ। दर्शकबिनहरू, बसन्त किन यस्तो गरिरहेको छ है? दर्शकबिनहरू, अब रिता जिन्दगीदेखि थाकेर र बसन्तदेखि दिक्क वाक्क भएर सिधै मधुलाई भेट्नको लागि मधुको घर आएको देखिएको छ। रिता धेरै दिनसम्म सहेर बसेको थिइन्, तर आज उसले निकै ठुलो निर्णय लिएको छ। अब वार्की पार हुन्छ। अनुकै कारणले गर्दा बसन्त र रिताको सम्बन्ध चिसिएको छ। घरमा ठुलो झगडा भयो। कि श्रीमतीलाई रोष छ कि प्रेमिका अनुलाई। ता अब सहेर बस्न नसक्ने अवस्थामा पुगेको छ रिता। अब के ऊ सिधै छलफल गर्ने भनेर अनुको घर आइपुगेको देखिन्छ। दर्शकबिनहरू, के अब अनुले पनि बसन्त र रिताको विवाहको कुरा थाहा पाउँछ त? अब अनु र बसन्तको मायाको सम्बन्ध टुट्ने त होइन? यी सम्पूर्ण कुराहरूको बारेमा त थाहा पाउन नै हुनुहुन्छ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, अर्कोतर्फ इन्द्रले अनुको बुवालाई विभिन्न प्रलोभनमा फकाइरहेको देखिन्छ। इन्द्रले म अनुलाई सानैदेखि माया गरेको, यदि म अनुसँग विवाह गरेँ भने अबको 6 महिनाभित्रमा म अनुलाई रानी बनाएर राख्छु भनेर यतिसम्म फकाएको देखिन्छ। दर्शकबिनहरू, के अनुको बुवाले इन्द्रसँग अनुको विवाह गरिदिने त होइन? तर अनुले यी सबै कुरा बसन्तले सुनाउँदै गर्दा बसन्त आएर इन्द्रलाई कुटेको देखिन्छ। के अब दर्शकबिनहरू, इन्द्रले कुनै नयाँ उपाय बनाएर अनु र बसन्तसँग बदला लिने त होइन? कृपया कमेन्ट बक्समा तपाईँको विचार राखिदिनु होला। दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेऱ्यौँ कि बसन्त र शिशिर उसले आमालाई भेट्नको लागि घर गइरहेको देखिन्छ। त्यतिकैमा अनुले फोन गर्छ र अनुले चाहिँ तपाईँले किन यति धेरै दिनसम्म मेरो फोन नउठाउनु भन्दै गर्दा बसन्तले मेरो मोबाइल नै स्विच अफ थियो भनेर बताएको देखिन्छ। दर्शकबिनहरू, अर्कोतर्फ अनुको बुवा र इन्द्रे बाटोमा कुरा गरिरहेको हुन्छ। इन्द्रेले अनुको बुवालाई फकाइरहेको हुन्छ र इन्द्रे अनुको बुवाले ल ठिकै छ त, जाउँ न त मेरो घर, एकचोटि अनुसँग पनि कुरा गरिहालौँ न, किनकि यति दिनसम्म तिमीले माया गरिरहेको थियौ, तिमीले माया गरेको माया पाउँदै गर्दा खुसी हुनुपर्ने, तिमी किन डराइरहेको छौ, जाउँ न भन्दै गर्दा इन्द्रले होइन बुवा, म तपाईँको घर गयो भने कतै अनुले मसँग झन् रिसाउने त होइन, कतै अनुले र हाम्रो सम्बन्ध टाढिने त होइन भनेर जवाब दिएको देखिन्छ। त्यतिकैमा कुराकानी गर्दै गर्दा अनु त्यहाँ आइपुगेको देखिन्छ र अनुले चाहिँ बुवा सायद तपाईँले मेरो बिहेको कुराकानी गर्न लागेको केटा उनै हो होला होइन त, मैले बुवा मेरो विवाह गरिदिनु भनेका थिएँ, तर मलाई पिचरामा एउटा नर्कमा धकेल्नु भनेको थिएन त भनेर भन्दै गर्दा बुवाले चाहिँ होइन अनु, इन्द्रले त तिमीलाई धेरै माया गर्छ अनु, तिमीले यदि इन्द्रसँग बिहे गर्यो भने तिम्रो जिन्दगी निकै सुखमय बन्छ, त्यसैले तिमी इन्द्रसँग बिहे गर न त भनेर भन्दै गर्दा अनु रिसाउँछ र अन्त्यमा होइन बुवा, म बिहे गर्छु त केवल बसन्तसँग मात्रै, नत्र म कसैसँग बिहे गर्दिनँ भनेर भन्दै गर्दा इन्द्रे रिसाउँछ र इन्द्रले अनुलाई यदि तिमी मसँग बिहे नै नगर्ने भए नगर, तर यसरी होचियार चाहिँ कदापि नभन्नु भनेर यी कुरा भनेर इन्द्रे त्यहाँबाट गएको देखिन्छ र बुवा पनि आफ्नो बाटो लाग्छ र त्यहाँ एक्लै रोइरहेको देखिन्छ र उसले बसन्तलाई फोन गर्छ र बसन्तलाई फोन गरेर अनुले हेर न बसन्ते, मेरो बुवा त मेरो बिहे गर्न लागिसक्यो, मेरो बुवाले त अब इन्द्रसँग मेरो बिहे गर्ने निर्णय गरिसक्यो, त्यसैले म तिमीसँगै बस्छु, म तिम्रै घर जान्छु, म कदापि पनि इन्द्रसँग बिहे गर्दिनँ भनेर भन्दै गर्दा ठिकै छ, त्यसको लागि म विचार गरौँला, म त्यसको लागि इन्द्रलाई भेट्छु भनेर उत्तर दिएको देखिन्छ। दर्शक बहिनीहरू, उता बसन्तको आमा, बहिनी र बुवा तिनैजना सरसल्लाह गरिरहेका हुन्छन् कि अब हामी घर छोडेर बसन्तकैमा गएर बस्ने हो कि हामी यहीँ बस्ने भनेर तिनैजना घर सल्लाह गर्दै गर्दाखेरि अन्त्यमा बहिनीलाई मात्र बसन्तको घर जानको लागि आमा र बुवाले आग्रह गरेको छ र बहिनी पनि बसन्तको घर जानको लागि उसले सरसामान प्याक गरिरहेका छन्।
अर्कोतर्फ बसन्ते इन्द्रलाई खोज्दै खोज्दै उसले एउटा बाटोमा भेटिन्छ र त्यहाँ अचानक बसन्तले इन्द्रलाई हमला गर्छ र इन्द्रलाई धकेलेर उता पुर्याइदिन्छ र इन्द्रलाई बसन्तले र इन्द्रले मलाई तिमीले किन हात हालेको बसन्त भन्दै गर्दा बसन्तले यदि तिमीले अनुको बारेमा म बिहे गर्छु भनेर सोच्यो भने त्यो कदापि हुन सकिँदैन, म अनुलाई धेरै माया गर्छु, यदि तिम्रो यही कारणले गर्दा हात खुट्टा पनि भाँच्ने हो भने म तिम्रो हात खुट्टा पनि भाँच्नको लागि तयार हुन्छु, यदि तिमीले अनुलाई अब म पाउँछु, अब म बिहे गर्छु भनेर सोच्यो भने यो कदापि हुन दिँदिनँ, त्यसैले अबदेखि तिमी अनुदेखि परै बस, यदि मैले नबसेको थाहा पाएँ भने तिम्रो म हात खुट्टा भाँचिदिन्छु भनेर भनेका छन्। र इन्द्रले पनि तपाईँको घरमा श्रीमती हुँदै गर्दाखेरि तपाईँले किन अरू पर स्त्रीलाई माया गर्नुभएको, तपाईँको त्यत्रो बहुलक्षण भएको श्रीमती छ, उसलाई माया गरेर छोडेर यो अनुको पछाडि किन लागेको, यदि यो कुरा अनुले थाहा पायो भने पक्कै पनि तिमीलाई घृणा गर्नेछ र एक दिन अवश्य पनि मलाई माया गर्नेछ, यो कुरा सम्झिराख बसन्ते भनेर त्यहाँदेखि इन्द्र गएको देखिन्छ। त्यसपछि बसन्ते कुद्दै कुद्दै मधु भएको ठाउँमा आइपुग्छ र बसन्तले चाहिँ किन मधु यहाँ बोलाएको भनेर भन्दै गर्दाखेरि मधुले चाहिँ हेर न बसन्त, मेरो विवाह त इन्द्रसँग गर्न लगाइदिइसक्यो मेरो बुवाले, म धेरै अब असुरक्षित छु घरमा, किनकि अब इन्द्रले मेरो बुवालाई फकाएर जसरी भए पनि मेरो बुवा इन्द्रसँग नै गरिदिनु भयो। हेर बसन्त, यदि म इन्द्रसँग बिहे गर्नु पर्यो भने सायद म यो धरतीमा बस्दिनँ, म अहिले नै मरिदिन्छु। यदि तपाईँ मलाई बाँचेको हेर्न चाहनुहुन्छ भने कृपया मलाई तपाईँको घर लानुहोस्, म तपाईँको घरमा बस्छु, म आफ्नो घर जाँदिनँ, किनकि म आफ्नो घरभन्दा पनि यहाँ धेरै सुरक्षित छु भनेर बसन्तलाई बताउँदै गर्दा बसन्तले हेर न अनु, म आफै निकै समस्यामा छु, म एउटा बेहाल अवस्थामा छु, त्यसले गर्दाखेरि म अहिले कदापि लान सक्दिनँ, बरु पर्ख, के दिन पर्ख, म तिमीलाई अवश्य पनि मेरो घर लान्छु भनेर यसरी बसन्तले अनुलाई जवाब दिएको देखिन्छ। र बसन्तले चाहिँ यदि अनु तिमीलाई कुनै पनि समस्या आइपऱ्यो भने म जतिखेर पनि जति बेला पनि तिमीलाई हेर्न, तिमीलाई यो गर्न आइपुग्छु अनु, यो मेरो प्रतिज्ञा हो भनेर यसरी अनुलाई फकाएको देखिन्छ। र यसरी बसन्तले अनुलाई सम्झाउन नसकेपछि उसले ज्ञानुलाई फोन गर्छ र ज्ञानुलाई हामी भएको ठाउँमा जसरी भए पनि आइपुग्नु भनेर बताएको देखिन्छ। तर उता ज्ञानुलाई उसको बुवाले कहाँ गएको भनेर सोध्दै गर्दा म अनुलाई भेट्न आउँछु भनेर भन्दै गर्दा उसको बुवाले चाहिँ अनुलाई भेट्न सेट्न जानु पर्दैन, अनु जे गर्छ उसको मनले गर्छ, तिमीले खुरुक्क यहीँ बस्नु, तिमी यदि गयो भने राम्रो हुने छैन भनेर बुवाले यही कुराहरू भनेर गएको देखिन्छ। तर अनु बुवाको कुरा नमानिकन हतार हतार दौडिँदै अनु र बसन्त भएको ठाउँमा गएको देखिन्छ। दर्शकबिनहरू, अर्कोतर्फ इन्द्रे बसन्तसँग बदला लिनका लागि आज बसन्तकै घरमा पुगेको देखिन्छ र उसले बसन्तको श्रीमती रितालाई अनुको बारेमा सबै कुरा बताइदिने भनेर ऊ योजना बनाआएको छ। तर त्यहाँ घरमा कोही नभएपछि एकछिन इन्द्रे कुरिरहेको देखिन्छ। त्यसपछि केही समयपछि त्यहाँ रिता भाउजू आइपुगेको देखिन्छ र रिता भाउजूलाई इन्द्रले सबै कुरा अहिले बसन्त अनुसँग भएको कुरा र अनुलाई धेरै माया गरेको कुरा उसले बताउँछ। तर रिता भाउजूले इन्द्रको कुरामाथि विश्वास गर्दैन, बरु इन्द्रलाई नै दुई चारवटा शब्द भनेर इन्द्रलाई खुरुक्क नै यहाँबाट जानुहोस्, यहाँ नबस्नुहोस्, तपाईँले यस्तो कुरा लिएर आउनुभयो भने मेरो मन खिन्न हुन्छ, त्यसैले गर्दा अबदेखि यस्तो कुरा लिएर मेरो घर नआउनुहोस् भनेर इन्द्रलाई हप्काएर पठाएको देखिन्छ। त्यसपछि रिता भाउजूले चाहिँ बसन्तलाई फोन गरेको देखिन्छ र रिताले चाहिँ तपाईँ अहिले कहाँ हुनुहुन्छ, नढाँटिकन भनेर भन्नुहोस् त भनेर भन्दै गर्दाखेरि म अहिले निकै टाढा छु, म अहिले बाहिर छु, म अहिले बिजी छु, फोन राख्नुहोस् भनेर बसन्तले उत्तर दिँदै गर्दाखेरि रिताले तपाईँ कोसँग हुनुहुन्छ, किन बिजी हुनुहुन्छ, यो सबै कुरा मलाई थाहा छ, तपाईँ त्यही अनुसँग भएर यो बिजी भएको होला होइन भनेर भन्दै गर्दा बसन्तले होइन, म अहिले धेरै अप्ठ्यारोमा छु, अहिले बिजीमा छु, पछि फोन गर्नु भनेर उसले फोन काटेको देखिन्छ। यता अनुले बारम्बार बसन्ते मलाई तिम्रो घर लानुहोस् भनेर भन्दै गर्दा बसन्तले आफ्नो वास्तविकता कुरा भनेको देखिन्छ। बसन्तले मैले बिहे गरिसकेको, मेरो सौतनी आमा र मामाले मेरो बिहा पहिला नै गरिदिइसकेको छ, जुन कुरा तिमीलाई इन्द्रले भनिरहेको थियो त्यो सबै कुरा सत्य हो, ज्ञानु पनिलाई थाहा छ, ज्ञानुलाई पनि थाहा छ कि म बिहे गरिसकेको। अनु म तिम्रो चित्त दुखाउन चाहन्न, तिमीलाई म गुमाउन चाहन्न, त्यसले गर्दाखेरि मैले बिहे गरेको कुरा भनेकै थिइनँ। ज्ञानु अब अनुलाई सम्हाल्नु, म जान्छु भनेर भन्दै गर्दाखेरि अनुले होइन त्यस्तो होइन, यो सब झुटो हो, तिमीले कुनै बहाना बनाइरहेको छौ। ज्ञानुलाई पनि थाहा होला कि यो झुटो हो भन्दै गर्दा ज्ञानुले पनि होइन अनु, यो सबै साँचो हो, बसन्तले बिहे गरिसकेको छ, उसको घरमा श्रीमती छ, अब तिमीले बसन्तलाई छोडिदिनुपर्छ, अब बसन्त र उहाँको श्रीमतीको घर परिवार बिगार्नु हुँदैन भनेर ज्ञानुले अनुलाई सम्झाएको देखिन्छ। बसन्त ज्ञानु र अनुलाई छोडेर घर आएको देखिन्छ र अनु पनि म पनि जान्छु, म पनि जान्छु भनेर जिद्दी गर्दै गर्दाखेरि ज्ञानुले अनुलाई एक झाप्पर हानेपछि ज्ञानु मलाई छोडिदेऊ, म मर्छु, मलाई छोडिदेऊ, तिमी घर गइहाल, म यहीँ बस्छु भनेर जिद्दी गरेपछि ज्ञानुले जबरजस्ती अनुलाई लिएर घरतिर लगेको देखिन्छ। घर ल्याइसकेपछि अनुको बुवाले चाहिँ अनुलाई तिमीले किन लिएर आएको ज्ञानु, उसलाई उतै छोडिदिनु पर्थ्यो नि त बसन्तसँगै भनेर भन्दै गर्दाखेरि बुवा आज मलाई जिन्दगीले ठगिरहेको बेला, आज म यतिका दुःख दिइरहेको बेला तपाईँले पनि मलाई किन यति धेरै सहारै हेप्नुभएको, किन मलाई यति धेरै गाली गर्नुभएको भन्दै गर्दाखेरि अब त बुवा तपाईँले मलाई मर्न पनि जा भनेर भन्नको लागि होइन र भन्दै गर्दा बुवा रिसले आएर अनुलाई एक झापट हानेको देखिन्छ र बुवा त्यहाँबाट गएको देखिन्छ। त्यतिकैमा अनु रुँदै रुँदै ज्ञानुले अनुलाई लिएर घरभित्र जान्छ र त्यत्तिकैमा पछाडिबाट रिता त्यहाँ आइपुगेको देखिन्छ। सो भाग त्यही अन्त गराएको छ। दर्शकबिन, के अनु अब बसन्त बिना बाँच्न सक्छ त? अनुले हरेक समय हरेक पल बसन्तलाई साथ दिइरहेको बेला बसन्तले आज उसलाई धोका दिएको छ। बसन्तले सबै वास्तविक कुरा सुन्दै गर्दा अब अनु मर्ने विचार गरेको छ। कृपया कमेन्ट गरिदिनु होला। दर्शकबिनहरू, गत एपिसोड हेर्दै गर्दा तपाईँ हामी निकै दुखी छौँ, किनकि आज बसन्त रितालाई छोडेर अरू केटी वा मधुसँग भाग्ने योजना बनाइसकेको छ। रिता एउटा आफ्नो परिवारको खुसी त्यागेर बसन्तसँग आउँदा बसन्तले धोका दिइरहेको छ। दर्शकबिनहरू, बसन्तले रितासँग मिलेर बस्नुपर्छ र मधुले छुट्टै आफ्नो जीवन जिउनका लागि अर्को केटासँग बिहे गर्नुपर्छ भन्ने हामी हेर्न चाहन्छौँ। त्यसैले बसन्त र रिताको जीवनमा के हुन्छ त्यसको बारेमा हामी छलफल गर्ने नै छौँ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेऱ्यौँ मधु बसन्तसँग भाग्नका लागि आफ्नो सरसामान प्याक गरिरहेको हुन्छन्। सरसामानहरू झोलाभित्र हालेर भाग्नका लागि तयार भइसकेको हुन्छ। त्यतिकैमा ज्ञानु आउँछ र ज्ञानुले चाहिँ तिमीले यस्तो के गरेको मधु, किन यो सामान प्याक गरेको भनेर भन्दै गर्दाखेरि मधुले चाहिँ म र अब बसन्त भाग्न गइरहेका छौँ, अब हामी एउटा छुट्टै संसारमा बस्न गइरहेका छौँ, त्यसैले मैले सबै सरसामान प्याक गरेर अब भाग्नको लागि तयार भइसकेको छु। यसरी मधुले ज्ञानुलाई भन्दै गर्दा ज्ञानुले ल तिमीले धेरै ठुलो पाप गरिरहेछौ, किनकि यो कुरा त तिम्रो बुवालाई पनि जानकारी हुनु पर्यो नि त, किनकि तिम्रो बुवाले आफूलाई भन्दा तिमीलाई धेरै माया गरिरहेको छ। यस्तो कठोर नबन मधु, तिमी कमसेकम बुवालाई आउन दिनु र बुवालाई भनेर मात्रै जाँदाखेरि सबैभन्दा राम्रो हुनेछ भनेर भन्दै गर्दा मधुले चाहिँ अहिले बुवा घरमा हुनुहुन्न, बुवा आएपछि तपाईँले बताइदिनुहोस् न भनेर भन्दै गर्दाखेरि ज्ञानुले चाहिँ एकैछिनमा पर्खिहाल, म यसो गाउँबाट हेरेर आउँछु, यदि गाउँमा बुवा भेट्यो भने म उहाँलाई लिएरै आउँछु, त्यसपछि तिमीहरू जहाँ गए पनि खुसी साथ गए पनि भइहाल्छ नि भनेर पर भिरमा गएर हेर्छ। यसो बुवालाई हेरेको नाटक गर्छ र ज्ञानुले त्यत्तिकैमा बसन्तलाई फोन गर्छ र बसन्तलाई के सम्झाउँछ भनेपछि, बसन्त आज तिम्रो र रिताको झगडा भएर आज यस्तो निर्णय लिइरहेको छौ, हेर बसन्त, एउटा श्रीमान र एउटा श्रीमतीको झगडा भनेको परारमा आगो लागेको जस्तै हो, एकछिनमै शान्त हुन्छ, त्यसैले यो झगडालाई तिमीहरूले भुस जस्तो नबनाऊ। तपाईँलाई थाहा छ कि छैन, छोरी मान्छेको रिस त मुखमा मात्रै हुन्छ, मनमा त निकै माया हुन्छ, त्यसैले रितालाई एकचोटि बुझ्ने कोसिस गर, त्यसैले म एउटा वाचा गर्छु, तिमीले त्यो कुरा मान्नुपर्छ भनेर भन्दै गर्दा बसन्तले हुन्छ भन्नुहोस् न कस्तो वाचा भनेपछि बसन्त तिमी अब खुरुक्क घर गइहाल, बरु म यहाँ मधुलाई सम्झाएर बुझाएर राख्छु। रिता आज पुरै संसारलाई छोडेर तपाईसँग बस्न आउनु भएको छ, तपाईँलाई माया गर्नको लागि आउनु भएको छ, तपाईँ भने उहाँलाई तपाईँलाई बुझ्नुभएकै छैन। त्यसैले अब तपाईँले मधुलाई 5 मिनटपछि फोन गर्नुहोस् र एउटा केही बहाना बनाएर आउन सक्दिनँ भनेर उसलाई भन्नुहोस् भनेर भन्छ र ज्ञानुले फोन राखिदिन्छ। त्यसको केही बेरमा बसन्तले मधुलाई फोन गर्छ र फोन गरिसकेपछि म अहिले घरमै छु, म निस्केकै छुइनँ, म बाटोमा पुगेकै छुइनँ भनेर उसले मधुलाई बताउँछ र हामी अब अहिले हतार हतारमा यो निर्णय लिनु राम्रो हुँदैन, हामीले हतार हतारमा निर्णय लियो भने भोलिको दिनमा हामीले पछुताउनु पर्छ। मधु, म अहिले दोधारमै छु, अहिले भागेर सही निर्णय हो कि होइन भनेर बताउँदै गर्दा मधु रिसले चुर भएको हुन्छ र मधुले चाहिँ अनेक कुराहरू बसन्तलाई भन्छ। बसन्तलाई निकै गाली गर्छ। बसन्तलाई यतिसम्म भन्छ कि तिमी अब मलाई कहिले फोन नगर्नु, तिमी एउटा धोकेबाज हो, म तिमीसँग माया लाएर निकै पछुताइरहेको छु भनेर मधुले बताउँछ र फोन राखिदिन्छ। बसन्तले आफ्नो आमालाई ल्याउने भएको छ। के बसन्तले आमालाई ल्याउँदा आमाबाट माया पाउन सक्छ र? के आमाले बुहारीलाई माया गर्छ वा तिरस्कार? अर्कोतर्फ मधुलाई बसन्तले फेरि दुःख दिएको छ। भाग्ने भनेर मधुलाई तयार अवस्थामा राखेर फेरि बसन्त घर फर्केको छ। के बसन्तलाई मधुले भुल्न सक्छ र? के मधु अर्को केटासँग बिहे गर्छ र? कृपया कमेन्ट गरिदिनु होला। दर्शकबिनहरू, गत एपिसोड हेर्दै गर्दा तपाईँ हामी निकै दुखी छौँ, किनकि आज बसन्त रितालाई छोडेर अरू केटी वा मधुसँग भाग्ने योजना बनाइसकेको छ। रिता एउटा आफ्नो परिवारको खुसी त्यागेर बसन्तसँग आउँदा बसन्तले धोका दिइरहेको छ। दर्शकबिनहरू, बसन्तले रितासँग मिलेर बस्नुपर्छ र मधुले छुट्टै आफ्नो जीवन जिउनका लागि अर्को केटासँग बिहे गर्नुपर्छ भन्ने हामी हेर्न चाहन्छौँ। त्यसैले बसन्त र रिताको जीवनमा के हुन्छ त्यसको बारेमा हामी छलफल गर्ने नै छौँ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिनहरू, मधु अब बसन्तको सम्पूर्ण वास्तविकता कुरा थाहा पाउनेछ, किनकि मधु आज बसन्तको घरमा आइपुगेको छ। के अब मधु बसन्तको बिहे भएको कुरा र उसको श्रीमती देख्नेछ त, वा बसन्तले फेरि मधुलाई यो घटना लुकाउन सक्छ? कृपया भिडियोलाई अन्तिमसम्म हेरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकबिनहरू, मधुलाई उसको बुवाले भन्दै गर्दा पनि ऊ आज बसन्तको मायामा डुबेर सबै कुरा उसलाई झुटो लागिरहेको छ। इन्द्रे तथा शिशिरले बसन्तको बिहे भइसकेको छ भन्दै गर्दा पनि, बसन्तको बारेमा यति चर्चा गर्दै गर्दा पनि मधुले यो सब मान्नै सकेका छैन। दर्शकबिन, के यो मधुको पागलपन त होइन? तर बसन्तले मधुलाई किन यो सबै कुरा भनिरहेको छैन? कृपया कमेन्ट गरी भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिनहरू, सहरिया बुहारीको गत एपिसोडमा हामीले हेऱ्यौँ बसन्त ऋतुलाई ढाँटेर छलेर मधुलाई भेट्नका लागि जङ्गल गएका छन्। मधुलाई भेट्दै गर्दा मधुले यदि तपाईँ मलाई माया गर्नुहुन्छ भने जसरी भए पनि आज तपाईँले मलाई तपाईँको घर लानुपर्ने हुन्छ भनेर जिद्दी गरेको देखिन्छ। दर्शकबिन, बसन्तले त मधुलाई आफ्नो घरमा ल्याउने कुरा नै भएन, किनकि बसन्तले त मधुलाई आफू बिहे गरेको कुरा भनेकै छैन। दर्शकबिन, त्यसैले मधुलाई विभिन्न किसिमको बाचा कसम खाएर खुवाएर मधुलाई घर नल्याउने देखिएको छ। दर्शकबिन, मधुले बसन्तलाई यदि हामी यो जङ्गलको बाटोमा कुराकानी गरेको कसैले देख्दा तपाईँलाई डर हुन्छ भने हामी माथि डाँडातिर गएर कुराकानी गर्नुपर्छ भनेर मधुले बसन्तलाई लिएर डाँडातिर लगेको देखिन्छ। दर्शकबिनहरू, उता घरमा काकीले बसन्तलाई कुरिरहेको देखिन्छ। त्यतिमै उसको छोरा आउँछ र उसको छोराले चाहिँ बसन्तलाई खोजिरहेको देखिन्छ र आमाले पनि बसन्त जङ्गलतिर घाँस काट्न गएको छ भनेर छोराले बताउँछ। आमाले चाहिँ बसन्त कतै मधुलाई भेट्न गएको त होइन भनेर शङ्का गरिरहेको हुन्छ र उसले आफ्नो छोरालाई जङ्गलमा गएर बसन्तलाई खोज्नका लागि उसले जान भनेका छन्। छोराले पनि यो कुरा बुवाले भन्दछ र बुवाले तुरन्त जङ्गलमा गएर बसन्तलाई खोजेर घर ल्याउने भन्ने कुरा उसको छोराले भन्दछ। दर्शकबिनहरू, उता मधुले बसन्तलाई आफ्नो घर जान भनेर उसलाई आग्रह गरेको देखिन्छ। दर्शकबिनहरू, तर बसन्तले आज अलि बिजी भएको, घरमा निकै काम हो भनेर मधुलाई उसले ढाँटेको देखिन्छ र कुनै दिन जाउँला भनेर मधुलाई उसले बताएका छन्। तर मधुले चाहिँ बुवा चाँडै सहर जाने भएकाले, मलाई पनि सहर लाने भएकाले चाँडै हामी विवाह गरेर जानुपर्छ भनेर उसले बसन्तलाई बताएका छन्। तपाईँ हाम्रो प्रेम निकै ढिलो भयो, बरु तपाईँको परिवारले मानेन भयो भने म जसरी भए पनि उसलाई मनाउँछु, बरु खुट्टा ढोगेर पनि माफी मागेर पनि उसँग मनाएर विवाह गर्नुपर्छ बसन्त भनेर मधुले बताएका छन्। दर्शकबिनहरू, यी दुई जोडी यसरी कुराकानी गर्दै गर्दा इन्द्र त्यहाँ आइपुगेको देखिन्छ। इन्द्रले बसन्तको सम्पूर्ण वास्तविकता कुरा बताउँदछ। इन्द्रले बसन्त दाईको केही दिन अगाडि बिहे भइसके, उहाँको घरमा त बुढी छ, बसन्तले तिमीलाई धोका दिइरहेको छ। मधु, तिमी किन यति धेरै पागल भएर बसन्तको मायामा बसेका छौ? बसन्तले तिमीलाई धोका दिइरहेको छ भनेर भन्दै गर्दा मधुले विश्वासै गर्दैन। बरु मधुले इन्द्रलाई जथाभावी गाली गलौज गरेर तिमीले मेरो र बसन्तको प्रेममा बाधा बनेर आएका छौ, तिमीले मेरो र बसन्तको प्रेम छुट्याउन खोजिरहेछौ भनेर गाली गरेर उसलाई त्यहाँबाट भगाइदिन्छ। दर्शकबिन, मधुलाई इन्द्रले यो कुरा बारम्बार भन्दै गर्दा मधु शङ्काको घेरामा देखिन्छ र सो कुरा उसले बसन्तलाई सोधेको देखिन्छ। बसन्तले पनि यो कुरा सबै झुटो हो, मैले बिहे गरेकै छैन, यो सब तिम्रो र हाम्रो मायालाई तोड्न खोजिरहेको छ भनेर उसले मधुलाई ढाँटेको देखिन्छ। दर्शकहरू, मधुले पनि यदि यो कुरा साँच्चै हो भने, यदि तिमीले साँच्चै बिहे गरेको छौ भने म यो धरतीमा रहदिनँ, म झुन्डिएर मर्छु वा भिरबाट हाम फालेर मर्छु भनेर उसले बसन्तलाई बताएको छ। किनकि बसन्ते, म तिमीलाई धेरै माया गर्छु, म तिमी बिना एकछिन पनि बाँच्न सक्दिनँ भनेर मधुले बताएका छन्। दर्शकबिनहरू, यसरी बसन्तले यो कुरा लुकाउँदै गर्दा भोलि मधुले थाहा पाउँदै गर्दाखेरि साँच्चीकै मधुको ज्यान खतरामा पर्ने त होइन? कृपया कमेन्ट गरिदिनु होला। दर्शकबिनहरू, उता मधुको बुवाले चाहिँ मधु र बसन्तको प्रेम निकै ढिलो भयो, बसन्त र मधुलाई विवाह गरिदिनुपर्छ, नभए पनि औँठी साटासाट गरिदिनुपर्छ भनेर उसले ज्ञानुलाई बताएका छन्। र ज्ञानुले पनि तपाईँले मलाई बताउनु भन्दाखेरि बरु तपाईँ आफै गएर बसन्तलाई भेटेर यो कुरा राख्नुभन्दा राम्रो हुन्छ भनेर ज्ञानुले भनेका छन्। तर बसन्तको बुवाले तिमी ज्ञानुको नजिकको साथी, त्यसैले म भन्दा पनि तिमीले गएर उसँग कुरा राख्नु न भनेर भन्दै गर्दाखेरि हुन्छ भनेर मधुको बुवा बजारतिर लागेको देखिन्छ। दर्शकवृन्दहरू, उता शिशिर पनि बसन्त र मधु भएको ठाउँमा खोज्दै खोज्दै आएको देखिन्छ। शिशिरले मधुलाई हाम्रो दाई कसैसँग विवाह गरिसकेको छ, हाम्रो भाउजू छ जुन तिमीभन्दा निकै संस्कारी राम्री छ भनेर मधुलाई भन्दै गर्दा मधुले शिशिरको कुरा पनि विश्वास गरेको देखिँदैन। बरु शिशिरलाई उल्टै तिमीले मेरो र बसन्तको मायाजाल तोड्न खोजिरहेको छौ भनेर उसलाई गाली गलौज गरेको देखिन्छ। तिमी मेरो र बसन्तको प्रेमको बिचको बाधक हो भनेर उसले उल्टै शिशिरलाई गाली गरेको देखिन्छ। दर्शकबिन, साँच्चै हेर्दै गर्दाखेरि मधु एकदमै बसन्तको प्रेममा पागल भएको देखिन्छ। साँच्चैकै यतिको पागल प्रेमी होइन, यतिको मायामा पागल हुनु राम्रो हो त? कृपया कमेन्ट गरी लेखिदिनु होला। दर्शकबिनहरू, उता ऋतु निकै चिन्तित र सोचमा छिन्, किनकि बसन्तले जहिले पनि घन्टौँसम्म फोनमा कुराकानी गरेको देख्दा ऊ निकै चिन्तित भएको देखिन्छ र आज बसन्त जङ्गलतिर गएको देख्दा निकै अबेरसम्म नआएको देख्दा ऊ विभिन्न कुराहरू मनमा खेलाएको देखिन्छ। यो सबै कुरा बसन्तले मलाई लुकाएको हो भनेर काकीलाई बताउँदै गर्दा काकीले पनि बसन्त र मधुको मायाको कुरा चाहिँ लुकाएको देखिन्छ। बरु काकीले चाहिँ बसन्तको पहिलेदेखि नै धेरै नै साथीहरू रहेको र ऊ सहरमा बसेकाले गर्दा उसँग निकै साथीहरू भएकाले ऊ फोनमा कुराकानी गरिरहेको भनेर काकीले ऋतुलाई ढाँटेको देखिन्छ। दर्शकबिन, यता बाटोमा शिशिरले मधुलाई चाहिँ किन नराम्रो कुरा गरेको, मधुलाई तिमीले किन गाली गर्यौ भनेर बसन्तले शिशिरलाई कुटेको देखिन्छ। हेर्नुहोस् त दर्शकबिनहरू, मायामा कति धेरै पागलपन हुँदो रहेछ। उसले आफ्नै भाइलाई सम्झाउँदै गर्दा पनि, आफ्नो भाइले बुझाउँदै गर्दा पनि, पर स्त्रीसँग नलाग्नु भन्दै गर्दा पनि उसको दाइले आज आफ्नै भाइलाई कुटेको देखिन्छ। दर्शकबिनहरू, उता मधु रुँदै घरमा आइपुगेको देखिन्छ। ज्ञानुले के भयो, किन रोएको हो भनेर सोद्धा मधुले ज्ञानुलाई बसन्तको सत्य तथ्य बारेमा के हो भनेर उसलाई सोध्छ कि तिमी त बसन्तको सानैदेखिको साथी, तिमीले त थाहा होला नि बसन्तको बिहे भएको छ कि छैन भनेर उसले सोध्छ। हेर्नुहोस् त, आज मलाई इन्द्रले तथा शिशिरले पनि यही कुरा भनेका छन् कि बसन्तको विवाह भइसकेको छ। भन ज्ञानु भन, के हो? साँच्चीकै बसन्तले त बिहे गरेको होइन? म तिम्रो मुखबाट सुन्न चाहन्छु ज्ञानु, मलाई यसको वास्तविकता बताइदेऊ भनेर ज्ञानुलाई उसले बताएका छन्। ज्ञानुले पनि वास्तविकता कुरा लुकाएर ज्ञानुले म र बसन्तको विवाह पहिले नै हुन लागेको थियो, यी दुईजनाले तिम्रो र बसन्तको प्रेमलाई तोड्न खोजिरहेको छ, तिमी ती दुईजनाको कुरामा नलाग भनेर बरु तिम्रो बुवा केही दिनको लागि बजार सहर जाँदैछ, तिमी पनि बरु केही दिनको लागि बुवासँगै सहर जाऊ न भनेर ज्ञानुले मधुलाई बताएका छन्। दर्शकबिनहरू, उता इन्द्रले मधुको बुवालाई भेटेको देखिन्छ र मधुको बुवालाई बसन्तको विवाह हुँदाहुँदै पनि मधुलाई भेट्नु भनेको मधुको जिन्दगी बर्बाद पार्नु हो, बसन्तले माया जालमा पारेको मधुलाई हो भनेर उसले बताएका छन्। बसन्तले मधुलाई माया जालमा फसाएको हो, तपाईँको छोरीको जिन्दगी अब बर्बाद हुने भयो, किनकि बसन्त बिहे गरिसकेका छन्। बरु तपाईँ जसरी जे भए पनि एकचोटि तपाईँ र मधु बसन्तको घरमा गएर यो कुरा छर्लङ्ग मधुलाई देखाइदिनुहोस्, त्यसपछि मधु आफै पनि बसन्तदेखि पर जान्छ भनेर उसले बताएका छन्। र मधुले पनि यो कुराहरू इन्कार गर्दै बुवालाई पनि विश्वास गर्दैन, विश्वास नगरेको देखिन्छ।